हेलो, नमस्ते, welcome to civil सिटिइभिटी। आज चाहिँ मैले सर्भेइङको इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ रहेछ करेक्सन अफ टेपको। डिप्लोमामा 8 मार्क्समा जहिले सोध्ने क्वेसन हो र ब्याचलरहरूमा पनि एकदमै धेरै इम्पोर्टेन्ट हो। यो क्वेसन त इच एन्ड एभ्री क्वेसनको क्वेसन पेपरमा सोध्छ। इजी छ, तर हामीलाई अलिकति फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। सुरुमा हामी क्वेसन पढौँ। Steel tape 25 meter long। हामीलाई यहाँ टेपको लम्बाइ दिएको छ 25 meter, 25 meter। स्ट्यान्डर्डाइजेसनमा भने चाहिँ 10 डिग्री। हाम्रो के अरे, टेम्परेचर स्ट्यान्डर्डाइजेसनमा चाहिँ 10 डिग्री। पुल पनि यहाँ स्ट्यान्डर्डाइजेसनकै कुरा गरिरहेको छ। यहाँ कहीँ पनि फुल स्टप दिएको छ, फुल स्टप यहाँ छ। मतलब हाम्रो पुलको स्ट्यान्डर्डाइजेसन पनि 10 केजी दिएको छ। Find the correction per length। हामीलाई करेक्सन निकाल भनेको छ पर लेन्थमा। If the time of measurement the temperature was, हामीले फिल्डमा गरेर गरेको मेजरमेन्टको टेम्परेचर चाहिँ 22 degree Celsius रहेछ। अनि पुल एक्सट्राक्टेड भनेको चाहिँ 50 केजी रहेछ। हाम्रो सुरुमा स्ट्यान्डर्डाइजेसन कति दिएको थियो? 10 KG। Weight of steel, हामीलाई डेन्सिटीको कति दिएको छ? Weight of steel equals to 7.75 GM centimeter cube। Weight of tape is, हाम्रो टेपको मोटो मतलब वेट कति दिएको छ भन्दाखेरि 0.68। Young modulus हामीलाई 2.11 into 10 power 6 र अल्फा दिएको छ 12 into 10 power -6 per degree Celsius। हामीलाई यति कुरा दिएको छ। हामीले यसलाई चाहिँ मेन कुरा के के कुरा हो भन्ने कुरा स्ट्यान्डर्डाइजेसनमा जे यहाँसम्म आएको छ नि, त्यो सब स्ट्यान्डर्डाइजेसन पर्छ। दुइटा त हुन्छ, एउटा भनेको स्ट्यान्डर्डाइजेसन, सरी, स्ट्यान्डर्डाइज, अर्को भनेको मेजरमेन्ट। एउटा भनेको चाहिँ हामीलाई रेडिमेड हुन्छ भने अर्को चाहिँ हामीले फिल्डमा गएर गरिएको हुन्छ नि त। सो त्यो कुरालाई लेख्न सक्यौँ भने फर्मुला हामीसँग इजी नै छ। तिनवटा मात्रै फर्मुला लाग्छ यस्तो केसमा म्याक्सिमम्, कुनै कुनैमा चारवटा। अब हेरौँ, म सुरुमा चाहिँ गिभनहरू लेखिदिन्छु। मैले सबै कुराहरू के के क्वेसनमा दिएको छ लेखिदिइसकेँ। हेर्नु, अब म एकचोटि फेरि भनिदिन्छु। हामीलाई लेन्थ अफ टेप स्ट्यान्डर्डाइजेसनको दिएको थियो कति भन्दाखेरि 25 degree, 25 meter, साथी दिँदैन मिटर। अनि स्ट्यान्डर्डाइजेसनमा हाम्रो कति दिएको थियो त टेम्परेचर? 10 डिग्री। मैले 10 डिग्री यहाँ हामीले टिओ भनेर लेख्छौँ भने मेजरमेन्टमा चाहिँ टिएम भनेर लेख्छौँ। अनि पुलको दिएको थियो 10 KG, measurement 15 KG थियो। Coefficient of thermal expansion alpha भनेपछि हाम्रो अल्फा यहाँ भ्यालु दिएको थियो अल्फा। अनि modulus of elasticity, modulus of elasticity चाहिँ अब यहाँभन्दा यतिभन्दा तल त तपाईँहरूलाई इजिली थाहा छ। वेट अफ डेन्सिटी भनेको 7.75। अब मेन कुरा भनेको कुन कुन फर्मुला चाहिन्छ भन्ने कुरा मात्र हो। यहाँ मैले गरिदिएको छु, हेर्नु सक्नुहुन्छ। अब हामीलाई कुन कुन चाहिन्छ भन्दाखेरि करेक्सन अफ टेम्परेचर। हेर्नु, मेन मैले यहाँ कुरा के लेखेको छु भन्दाखेरि टिपिसमा के हुन्छ नि सब समथिङ। सुरुमा टी भनेको हामीले टेम्परेचरलाई लेख्नुपर्ने हुन्छ। पी भनेपछि हाम्रो पुल। अनि त्यसपछि स्याग करेक्सन। स्याग करेक्सन जहिले पनि नेगेटिभ पाउँछ। पोजिटिभ एन्सर आए पनि तपाईँहरूले लास्टमा चाहिँ लेखिदिनु पर्ने हुन्छ नेगेटिभ है। यो कुरा बुझ्नु होला। अहिले डेन्सिटी मैले यो किन लेखेको हो भन्दाखेरि कहिलेकाहीँ हामीलाई यो दिएको हुनसक्छ, डेन्सिटी नदिन सकेको हुन्छ, कहिलेकाहीँ डेन्सिटी दिएको हुन्छ। यो डब्लु त अब हामीलाई यहाँ चाहिन्छ नि त। हेर्नु त, यहाँ त हामीलाई डब्लु चाहिन्छ। यदि डेन्सिटीमा दियो भने क्वेसन के गर्नुपर्छ भन्दाखेरि हामीले गर्नको लागि हो, कहिलेकाहीँ चाहिँ हामीलाई पार्टिकुलर वेट दिएको हुन्छ, एउटा पोइन्टको वेट दिएको हुन्छ। हामीले टोटल वेट, यो भनेको त टोटल वेट हो नि त। त्यसको लागि चाहिँ हामीले यसलाई सानो डब्लुलाई टोटल लेन्थले, मतलब नोमिनल लेन्थ भनौँ या मेजरमेन्ट लेन्थ भनौँ, अहिले चाहिँ 25 भनौँ न। अहिले हाम्रो 25 छ क्वेसन। 25 मिटरले हामीले गरिदिन्छौँ। समथिङ 0.68 दिएको छ, इन्टु 25 गरेपछि हाम्रो क्यापिटल वेट निस्किन्छ। अनि यो क्यापिटल वेट चाहिँ यहाँ गएर हाल्ने हो। सो यति कुरा हो मेन कुरा। सुरुमा चाहिँ के छ भन्दाखेरि टिपिसमा के छ? सुरुमा टी, टी भनेको टेम्परेचर। टेम्परेचरको formula CT alpha TM minus T हो। अनि लेन्थ, हामीलाई लेन्थ कति थियो? 25। यो हामीलाई सबै कुरा यहाँबाट हाम्रो भ्यालु सबै कुरा थाहा छ। हामीले यहाँबाट यो टेम्परेचर इजी निकाल्न सक्छौँ। करेक्सन फर पुल, पिएम पनि थाहा छ, पिओ पनि थाहा छ, एल पनि थाहा छ, ए पनि थाहा छ, ई पनि थाहा छ, होइन? थाहा नभएको केसमा गर्ने हो। अब एरिया थाहा छैन भने कसरी निस्किन्छ भन्दाखेरि अब यहाँबाट डेन्सिटीको फर्मुला भनेको वेट बाई भोल्युम हो, होइन? डब्लुटी भनेको वेट बाई भोल्युम हो। भोल्युम भनेको।
भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। अब हामीलाई लेन्थ पनि थाहा छ, एरिया भनेको यहाँबाट निस्किन्छ, डब्लु हामीलाई दिएकै छ भने हामीले हेर्नु अहिले यो हामीले गर्छौँ, चिन्ता गर्नु पर्दैन, यो अहिले हामीलाई युज हुँदैन। अहिले हामीलाई युज भनेको यो युज हुने हो। स्याकरेसनमा त अब डब्लु निस्किस, हामीलाई डब्लु दिएकै छ, एल दिएकै छ, पिएम निस्केको छ, मतलब हामीले यहाँ गर्दाखेरि चाहिँ एउटा अलिकति एक्स्ट्रा केही गर्नुपर्छ एरिया निकाल्नलाई, अरू हामीले केही पनि गर्नु पर्दैन। सो अब सकौँ। सुरुमा चाहिँ अब म 1 नम्बर लेखिदिन्छु। हाम्रो सुरुमा 1 नम्बर के छ भन्दाखेरि करेक्सन फर टेम्परेचर होइन, टेम्परेचरलाई हामीले करेक्सन गर्नु पऱ्यो नि त। सुरुमा अघिको फर्मुला त्यो के थियो भन्दाखेरि टिपिस एस, सुरुमा हाम्रो टेम्परेचर करेक्सन फर टेम्परेचर अगाडि पछाडि लेख्न पाउनुहुन्छ है, यसमा केही पनि छैन, तपाईँहरू लेख्न मजाले पाउनुहुन्छ। त्यसको फर्मुला के थियो, CT alpha TM minus TOL, हेर्न सक्नुहुन्छ है फर्मुला के छ भनेर है। अब त्यही मैले त्यही फर्मुला लेखेको। यहाँबाट हेर्नु, अब अल्फा भनेपछि कुन हो भन्दाखेरि यो अल्फा, अनि सुरुमा म भ्यालुहरू लेखिदिन्छु 12 into 10 power minus 6, TM भनेपछि 22 minus 10 into 25, यो होइन त। हाम्रो अल्फाको भ्यालु यहाँ दिएकै थियो, टिएम भनेको 22, टी not भनेको 10 डिग्री सेल्सियस इन्टु एल। अनि जहिले पनि बुझ्नु है, अहिले यसको तपाईँहरूलाई म टिप्स पनि भनिदिन्छु, ठुलो भ्यालु जहिले पनि मेजरमेन्टको हुन्छ भने सानो भ्यालु मतलब अब यहाँ कुरा के आयो भन्दाखेरि डिग्री हो नि त, यो दुइटै डिग्री हो। ठुलो जहिले पनि मेजरमेन्टको हुन्छ भने सानो जहिले पनि स्ट्यान्डर्डको हुन्छ है। यहाँ अब यहाँ पनि हेर्नुहुन्छ प्रायः जसो म्याक्सिमम् केसमा चाहिँ यही आउँछ, 90% केसमा, कहिलेकाहीँ चाहिँ एक्सेप्सनल केस हुनसक्छ। त मजाले क्वेसन पढ्नु होला, दुई तिनचोटि क्वेसन पढ्नु बुझि नै हाल्नुहुन्छ तपाईँहरूले। सो अब यहाँ गर्दाखेरि के हुन्छ भन्दाखेरि 12 into 10 power minus 6 22 minus 10 into 25 गऱ्यो भने 0.0, अब मेरो चाहिँ यति आयो। म यहाँ कन्त क्यालकुलेटर अनुसार गर्दाखेरि तपाईँहरूको कति आउँछ, 0.0036 मिटरमा आउँछ। यो हाम्रो के भयो, पोजिटिभमा आएको छ नि त, भ्यालु पोजिटिभ भयो। अब हाम्रो दोस्रोमा के थियो, टिपिसमा यो टी सकियो, अब पीवाला मतलब correction for pool, correction for pool. अब करेक्सन फर पुलमा हेरौँ है, यहाँ सर्ट एकचोटि हेरौँ। करेक्सन फर पुलमा हेर्दाखेरि के के छ भन्दाखेरि हामीलाई एरिया दिएको छैन नि त होइन, यहाँ त एरिया नदिएको रहेछ। एरिया कसरी निकाल्ने भन्दाखेरि density into weight by volume गरिदिने। डेन्सिटीको हामीलाई दिएको छ पी हो सर्ट फर्म, अनि वेट हामीलाई डब्लु पनि दिएको छ, भी भनेको एरिया इन्टु लेन्थ। यहाँबाट हामीलाई यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ भने यो त निस्किन्छ नि त। कसरी निस्किन्छ भन्दाखेरि म सिधै यहाँ डाइरेक्ट गरिदिन्छु। 7.75 दिएको छ, वेट हाम्रो 600 यति, एरिया भनेको हामीलाई थाहा छैन, लेन्थ भनेको 25। कसरी 680 आयो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो के भन्दाखेरि हाम्रो यहाँ केजीमा दिएको छ नि त होइन। अब तपाईँहरूलाई डेन्सिटी हामीलाई केमा छ त, अनि सेन्टिमिटर क्युबमा छ हामी, अनि हाम्रो यो चाहिँ लेन्थ चाहिँ केमा छ, मिटरमा छ। मिटरमा चेन्ज गर्दाखेरि थाउजन्डले हुन्छ, 0.68 इन्टु 1000 गर्नुभयो भने कति हुन्छ भन्दाखेरि हेर्नु त 680 ग्राम हुन्छ, किनकि हाम्रो त यहाँ त ग्राममा छ, यहाँ केजीमा छ, ग्रामलाई केजीमा लग्दाखेरि 1000 हो, त्यही भएर 680 ग्राम आयो, सरी केजी आयो है, ग्राम लेखेको छु, केजी हो यो। बुझ्नुभयो नि कसरी यो 360 आयो। ल अहिले यसलाई छोडिदिउँ, हामी डाइरेक्टली यहीँ प्रोसेसमै गरौँ न होइन। डेन्सिटीको फर्मुला लेखौँ सुरुमा, density equal to weight by volume. डेन्सिटीको हाम्रो भ्यालु कति, डेन्सिटी अफ टेप हेर्नु, यहाँ डेन्सिटी अफ टेप हामीले दिएको छ 7.75, वेट हाम्रो अब 680, मैले भन्दै कसरी आएको थियो, भोल्युम भनेको area into length, 7.75 680 area into 25। अब यसलाई डाइरेक्टली म यसरी गर्न सक्छु, 7.75 म चाहिँ डाइरेक्टली गर्छु है, 680 into 25 गऱ्यो भने के मिस्टेक, वेयर is mistake? ए अनि सरी, अब हाम्रो भरि नै कस्तो हाम्रो यो केमा छ, सेन्टिमिटर क्युबमा छ नि त होइन, सेन्टिमिटर क्युबमा छ। अब हामीले यसलाई पनि त लग्नु पऱ्यो नि त सेन्टिमिटरमा। त्यसलाई लग्दाखेरि के हुन्छ भन्दाखेरि यो इक्वल टु 2500 सेन्टिमिटर हुन्छ है, थाउजन्डै भयो यहाँ। सो यहाँ मैले के गर्ने भन्दाखेरि अझै जिरो, त्यही भएर भ्यालु जिरोमा आएको, दुईवटा जिरो। अब गरौँ, एकछिन टाइम लाउँछ। एरिया इक्वल टु अन्त डाइरेक्ट अब मेरो क्यालकुलेटरै गयो, क्यालकुलेटर आउट अफ डेट भयो, ब्याट्री सक्यो क्यालकुलेटरको। यसको एन्सर आउँछ कति भन्दाखेरि 0.0350 सेन्टिमिटर स्क्वायर। एरियाको भनेको सेन्टिमिटर स्क्वायर हो नि त होइन। हेर्नु मैले क्यालकुलेटर अर्को क्यालकुलेटर चेन्ज गरेर गरेँ, कति आउँछ भन्दाखेरि 0.0350 आयो होइन, यति भ्यालु। यसरी गर्दा पनि हुन्छ। एक्सको भ्यालु 0.0350मा यति लिएँ सेन्टिमिटर। अब हाम्रो एरिया निस्किसक्यो, हाम्रो अब फर्मुला मात्रै हाल्नु छ नि त, के छ कति छ भन्ने कुरा। सो म फर्मुला लेखिदिन्छु डाइरेक्टली। करेक्सन फर फुलको हामीले अब लेखिसक्यौँ, अब यहाँ लेख्छौँ हामी करेक्सन फर फुल। मैले त्यो त सेकेन्ड स्टेपमा चाहिँ के के रातो लेख्ने भन्ने कुरा हो। यसको फर्मुला रहेको छ PM minus P naught A dot E into L है, यो इन्टु एल हो। अब पिएमको भ्यालु कति थियो त, 15 माइनस 10 होइन, 15 माइनस 10 भनेपछि पनि लेखौँ न, 15 माइनस 10, ए को भ्यालु हामीले भर्खर निकाल्यौँ 0.0350 इन्टु यङ मोडुलस हाम्रो कति दिएको छ भन्दाखेरि इको भ्यालु ई यहाँ यो हेर्नु 2.11 into 10 power 6, 2.11 into 10 power 6 into 30। अब यहाँ हल्का हटेन है, इन्टु 30 है, हल्का त्यो कटो, इन्टु 30 हो यो। सो अब गर्दाखेरि कति आउँछ, सिधै यो त 5 हो, 10 minus 15 0.0350 into 2.11 into 10 power 6 into 25। यसलाई म भ्यालु कतिमा आउँछ भन्दाखेरि यसरी देखाइदिन्छु, 0.00169 मिटर। यो पनि हाम्रो के भयो, पोजिटिभै भयो है। अब लास्टको छ, के छ हाम्रो लास्ट 3 नम्बर भनेको स्याक करेक्सन हो नि त। स्याक करेक्सन भरे स्याक या स्याक करेक्सन एउटै हो। यसको फर्मुला चाहिँ के छ भन्दाखेरि हेर्नु, अब स्याकको चाहिँ के छ भन्दाखेरि LW square 24 PM, PM पनि हामीलाई थाहा छ, एल पनि थाहा छ, डब्लु पनि थाहा छ, 24 त हाम्रो अब यो गिभेनै हो। सो सिएस स्याक पनि जे लेख्दा पनि हुन्छ, LW square 24 PM square. L भनेको हाम्रो 25 हो, डब्लु हामीलाई कति दिएको छ त क्वेसनले भन्दाखेरि 0.68। अघिको लागि मात्रै हामीले 680 लेखेको नि यहाँ, अब हामीले त यही भ्यालु लेख्छौँ नि, फेरि तपाईँहरू नझुकिनु होला। 0.68 square by 24 PM हाम्रो कति थियो त, पिएम 15 केजी है, पिएम 15 केजी। 15को स्क्वायर अब गर्दाखेरि कति हुन्छ, 25 इन्टु 0.68को स्क्वायर 24 इन्टु 15को स्क्वायर गऱ्यो भने के हो नि, यसको एन्सर आउँछ 0.00214 यहाँ माइनस। किन भन्दाखेरि यहाँ हेर्नु है, मैले तपाईँहरू अगाडि नै भनिसकेको छु, स्याग करेक्सन चाहिँ जहिले पनि नेगेटिभ हुन्छ। पोजिटिभ आए पनि हामीले नेगेटिभ लेखिदिन्छौँ। यो कुरा चाहिँ जहिले पनि ध्यान दिनु है, स्याग करेक्सन जहिले पनि नेगेटिभ हुन्छ। भ्यालु पोजिटिभ हुन त हेर्नु क्यालकुलेटर एन्सर यहाँ त पोजिटिभ आएको छ नि त, तर मैले माइनस गरिदिएँ, माइनस। अब लास्ट भनेको हाम्रो क्वेसनले के भनेको छ, मेन इम्पोर्टेन्ट भनेको हाम्रो मेन इम्पोर्टेन्ट क्वेसनले के भनेको छ भन्दा find the correction per length, मतलब हामीले टोटल करेक्सन चाहिँ लेख्नुपर्छ।
श्री गुरु चरण सरोज रज निज सुधारि पचारि जानकी सुमिरो पवन पुत्र बलबुद्धि विद्या देहु मोहि हरि जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर।
यसलाई अब पोजिटिभलाई जुन भ्यालु पोजिटिभ छ त्यसलाई प्लस गरिदिने, जुन नेगेटिभ छ त्यसलाई नेगेटिभ गरिदिने, सकियो अनि हाम्रो काम।
रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम।
टेप करेक्सन
महावीर विक्रम बजरंग कुमति निवार सुमति के संग, कंचन वरन विराज सुवेश, कानन कुण्डल कुचित केसा।
पर लेन्थ लेखिदिने, 10 करेक्सन सिपी पोजिटिभ थियो, सिटी पोजिटिभ थियो, सुरुमा हाम्रो सिटी गरेको थियौँ, सिटी सिपी प्लस सिएस, त्यसको भ्यालु कति कति थियो हेरौँ है, म यसो गरिदिन्छु।
हाथ वज्र ध्वजा विराजे, काँधे मूज जनौ साजे। शंकर केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। विद्यावान गुणी चातुर, राम काज करिबे आतुर। प्रभु चरित्र सुनिबे राम लखन सीता मन बसिया सूक्ष्म रूप धरि सियहि दिखावा।
हाम्रो सुरुमा सिपीको भ्यालु थियो 0.0036 प्लस सिपीको भ्यालु कति थियो 0.00169 माइनस 0.002, यहाँदेखि अटेन, यहाँ 21, 0.0021
भीम रूप धरि लंक जराए, भीम रूप धरि असुर संहारे। रामचंद्र के काज सवारे, लाए संजीवन लखन जियाए। रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम्हर जस गावे, जस शिव मोहि गावे। सनकादिक ब्रह्मादि मुनीषा, नारद सारद सहित ऐसा। जब कुबेर लोकपाल चांद, दिक प्रताप।
है। अब यसलाई गर्दाखेरि 0.0036 plus 0.00169 minus 0.0021, यति गरौँ।
प्रतापी। सुग्रीव की आज्ञा, राम तुम्हारे मंत्री भीषण जाना। लंकेश्वर भय सब जाना, जुग सहस्र योजन पर भानु। लील्योताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि चले आए।
हाम्रो कति एन्सर आउँछ 0.00319।
दुर्गम काज जगत जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे।
हाम्रो पोजिटिभमा आयो के हो मिटरमा छ।
सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना।
अब यसलाई एमएममा लग्दाखेरि के गर्छौँ भन्दाखेरि इन्टु
आपन तेज समारो आपै, तीनों लोक हाँकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। सिरोगढ़ छत्री राजा हनुमत बल बीरा, संकट हनुमान छुड़ावे।
3.19 एमएम चाहिँ हाम्रो इरर छ।
महावीर बजरंगी जलावे, सब पर रामचंद्र की आज्ञा बिनु पैसारे।
यति भएपछि हाम्रो यो 8 मार्क्सको न्युमेरिकल सकिन्छ।
सकल हनुमान लावे, सब लावे।
यति नै हो क्या, केही पनि छैन। मेन भनेको फर्मुला बुझ्नुपर्ने हुन्छ। फर्मुला तिनवटा मात्रै एकदमै धेरै इम्पोर्टेन्ट हो।
चार जुग प्रताप तुम्हारे, प्रसिद्ध जगत उजियारा।
अनि जहिले पनि मैले भने नि कम भ्यालु आएको छ भने त्यो जहिले पनि स्ट्यान्डर्डाइज हुन्छ, स्ट्यान्डर्ड बेसी छ भने मेजरमेन्ट हो।
सामर सबके तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनीधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा
तपाईँहरू म पनि झुकिने भनेको यसमै हुन्थ्यो क्या, यसमै कुन उँधो के अरे कुन ठुलो कुन सानो।
तुम्हारे भजन राम पावे। जन्म जन्म के दुख बिसरावे। अंत काल पुर जाई, जहाँ राज किया
अब जस्तै यहाँ माइनस, जस्तै अब हामीले भ्यालु यसो ठाउँमा उल्टो हालेको भए त माइनस आउँछ नि त, भ्यालु माइनस आयो भने त हाम्रो इररै रङ हुइदिन्छ।
सब कोई तुम्हारे, संकट बहुत जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई।
सो यसमा एकदम धेरै ध्यान दिनु होला। यति नै हो आजको लागि। Thank you for watching guys.